प्रदेश विशेषमा आज हामीसँग हुनेछन् ठूला अस्पताललाई दुई सिफ्टमा ओपिडी चलाउन सरकारले दिएको निर्देशन कार्यान्वयन कठिन, चलाएकालाई पनि निरन्तरता दिनै सकस। दोलखामा डढेलोको मुख्य कारण मानवीय असावधानी, नियन्त्रण र पूर्व तयारीका कार्यक्रम सर्वसाधारणसम्मै पुग्न सकेनन्। रामेछापको मन्थली विमानस्थल हुँदै लुक्ला जाने पर्यटक बढ्न थाले, चैत लागे यता 600 पर्यटक लुक्ला पुगे। स्थानीय सञ्चार गृह सञ्चालन सम्बन्धी कार्यविधि बनाउँदै कोशी प्रदेशका स्थानीय तह आत्मनिर्भर बनाउन सहज हुने विश्वास। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक ताप्लेजुङको मेरिङदेन झरनामा दुई पालिकाको दाबी लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। संचार माध्यममा देखिएका समस्याबारे छलफल गरी समाधानको बाटो तय गर्न भन्दै बुटवलमा लुम्बिनी प्रदेश स्तरीय मिडिया सम्मेलन हुने भएको छ। प्रकाशन तथा प्रसारण संघ लुम्बिनीले पछिल्ला दिनमा संचार माध्यमहरू धराशायी हुँदै गएका बेला मिडियालाई कसरी चलायमान बनाउने र जोगाउने भन्ने आधार तय गर्न सम्मेलन हुन लागेको हो। आउँदो शुक्रबार र शनिबार आयोजना गरिने मिडिया सम्मेलनबाट मिडियामा देखिएका चुनौती छलफल गरी अवसर र सम्भावनाको खोजी गर्ने लक्ष्य लिइएको छ। बारामा वन डढेलो नियन्त्रण सचेतना र्याली आयोजना गरिएको छ। डढेलो नियन्त्रणका लागि वार्षिक कार्यतालिका बमोजिम डिभिजन वन कार्यालयले सचेतना र्याली आयोजना गरेको हो। सुखायाम सुरु भएसँगै वनमा डढेलो लाग्न थालेको र लाग्ने गरेको र त्यसले वर्षेनी वन, वन्यजन्तु र मानव जीवनलाई प्रभाव पार्ने गरेको छ। डढेलो लाग्न नदिन र लागिहालेमा नियन्त्रण गर्न पूर्व तयारीका लागि डिभिजन वन कार्यालयले साताव्यापी सचेतनामूलक कार्यक्रम गरिरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले युवाहरूलाई बहुदलीय व्यवस्थामा केही पनि भएन भन्ने भ्रममा पार्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार गोर्खा सदरमुकाम पुगेका मुख्यमन्त्री पाण्डेले झण्डै 250 वर्ष राजतन्त्रले गरेको शासन र त्यसपछि दलीय व्यवस्थामा भएका विकासको गतिबीच तुलना हुनै नसक्ने दावी समेत गर्नुभएको छ। सडक, पुल, भवन अलपत्र परेको, समयसीमाभित्र काम नबनेको लगायतका धेरै नराम्रा समाचारहरू हामीसँग छ। काम नहुँदा म्याद थप्ने समस्या विकास निर्माणका अधिकांश परियोजनामा आइरहेका बेला गोर्खाको पालुङटार नगरपालिका 9 ढुङ्गेटारीमा मोटरेबल पुल निर्माण सम्झौता मितिभन्दा 7 महिना अघि नै सम्पन्न भएको छ। 2082 असोजभित्र सम्पन्न गर्नुपर्ने उक्त पुल 2081 चैतमै सम्पन्न भएको छ। गण्डकी प्रदेश सरकारको बजेट अन्तर्गत 2 करोड 75 लाख लागतमा मोटरेबल पुल निर्माण गरेको पूर्वाधार विकास कार्यालय गोर्खाले जनाएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेश सरकारले प्रदेश नीति तथा योजना आयोग मार्फत आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणालीले कार्य आरम्भ गरेको छ। प्रदेश नीति तथा योजना आयोगले बुधबार आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री बहादुर सिंह लामाले आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणाली आरम्भ गर्नुभएको हो। योजनाहरूको पहिचान, छनौट तथा प्राथमिकीकरण गर्ने उद्देश्यले प्रणालीको सुरु गरिएको मुख्यमन्त्री लामाले बताउनुभयो। आयोगले निर्धारण गरेको मापदण्डका आधारमा योजनाहरू प्रणालीमा प्रविष्ट हुने भएकाले टुक्रे र खल्तीबाट योजना हाल्ने प्रवृत्ति अन्त्य हुने उहाँको दावी रहेको छ।
खल्तीबाट योजना दियो, सबैले सानो योजना दियो, सबै भन्नुहुन्छ, फेरि दिने बेलामा सानै योजना दिनुहुन्छ कि ठुलो योजना कसैले दिएन। त्यसैले गर्दाखेरि हामी सच्याउनु पर्छ कि पर्दैन। यो प्रविधिबाट सच्यायो भने कसैको पनि दोष लाग्दैन, कतै अन्तबाट माथिबाट प्रेसर आउँदैन, अरूले प्रेसर आउँदैन। यो चाहिँ वास्तविकतालाई यथार्थमा हामी परिणत गर्नुपर्छ भन्ने मेरो चाहिँ डेभलपमेन्ट र सबै चिजमा राम्रो होस् भन्ने म चाहन्छु।
प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष गंगा दत्त नेपालले आयोगबाट निर्धारित मापदण्ड अनुसार प्रणालीमा प्रविष्ट भएका योजनाको मूल्याङ्कन तथा प्राथमिकीकरण गरिने बताउनुभयो। 75 अङ्क वा सोभन्दा माथिको योजना पहिलो प्राथमिकता र सोभन्दा कम अङ्कका योजनालाई दोस्रोमा राखेर सोही अनुसार बजेट विनियोजन हुनेछ। कार्यक्रममा सहभागी प्रदेशसभा सदस्यहरूले भने योजना ब्याङ्क कार्यान्वयनमा आशंका जनाएका छन्। मेरिङदेन र मैवा खोला गाउँपालिकाले आफ्नो भनेर दावी गर्ने दुईवटा सुन्दर झरना छन् ताप्लेजुङमा। मैवा खोलाले सिन्धु र मेरिङदेनले मेरिङदेन झरना भनेर नाम राखेका छन्। एउटै खोलामा 500 मिटरको अन्तरमा बहने पानीले झरनाको रूप लिँदा त्यसले जो कोहीको पनि मन लोभ्याउँछ।
फागुन चैतमा पनि यत्तिको बहने झरना पर्यटकका लागि आकर्षक गन्तव्य हो। यही गन्तव्यको प्रवर्धनका लागि पालिकाको विवादलाई बिर्सेर यहाँका स्थानीय लागि परेका छन्।
यो अत्यन्तै सम्भावना बोकेको झरना हो र अत्यन्तै रमणीय ठाउँ पनि छ।
आइपुग्नलाई दूरी अलि टाढा छ, यसलाई चाहिँ अलि बाटोको व्यवस्थापन राम्ररी गरेर त्यहाँ सजिलै सहज रूपमा आइपुग्न सक्ने वातावरण बन्यो भने चाहिँ यो धेरै रमणीय, धेरै राम्रो र पर्यटकहरू लोभ्याउने, पर्यटकहरू तान्न सक्ने सम्भावना छ।
अझै पर्यटकका लागि पूर्वाधार निर्माण, होमस्टे व्यवस्थापन जस्ता आधारभूत कुराको व्यवस्थापन हुन सकेको छैन।
गाउँमा त अब उँधो आयो भने त हुन्छ, बनाउने हुन्छ। अब पसलहरू खोलेर राखेको छ। अब उता फर्किँदाखेरि चाहिँ अब खाजापानीको लागि चाहिँ पाउनुहुन्छ, त्यो गर्छ।
बाटोहरू, पार्टीहरू, खानेपानी लगायत विभिन्न पूर्वाधारहरू बनाउनका लागि हामीले योजना मागहरू गाउँपालिका, सङ्घ, प्रदेशमा हामी माग गर्दै माग गर्नेछौँ।
एक दिनका लागि पर्यटकहरूले बस्नका लागि सुन्दर स्थान छ यो स्थान। त्यसैले पनि यो पर्यटकीय गन्तव्य स्थल बन्ने सम्भावना अधिक रहेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, मेरिङदेन, ताप्लेजुङ।
हरेक वर्ष सुखायाम लागेसँगै वनमा डढेलो सल्कन्छ। मानवीय असावधानीका कारण त कतै सचेतना नहुँदा वनमा जानी जानी डढेलो लगाउने समेत गरिन्छ, जसका कारण हजारौं हेक्टर वन डढेलोमा नष्ट मात्रै हुँदैनन्, मानवीय क्षति समेत हुने गरेको छ। पछिल्लो समय वनमा लागेको डढेलो निभाउने सचेतनाका कार्यक्रम पनि हुन थालेका छन्, तर यस्ता कार्यक्रम आम नागरिकसम्म नपुग्दा प्रभावकारी भने हुन सकेको छैन।
माघको पहिलो साता दोलखा र सिन्धुपाल्चोकको गौरीशङ्कर संरक्षण क्षेत्रमा भीषण डढेलो लाग्यो। सयौं हेक्टर वन डढेलोको चपेटामा पर्दा वन्यजन्तु प्रभावित भए। फागुनमा दोलखाको जिरी नगरपालिकाको एक वनमा लागेको डढेलो निभाउने क्रममा एकजनाको दुवै हात जल्यो। चैत लागेसँगै रामेछापका सामुदायिक वनमा डढेलो सल्केको छ। डढेलोको बारेमा अझैसम्म उपभोक्तामा सचेतना पुग्न सकेको छैन, जसका कारण हरेक वर्ष वन डढेलोमा वन मात्र होइन मानवीय क्षति समेत हुने गरेको छ। पछिल्लो समयमा सरकारवालाहरूले डढेलो नियन्त्रण र यसको पूर्व तयारी थालेका छन्।
विगतमा रामेछापमा ठुलो डढेलोको मारले गर्दा यसलाई नियन्त्रण न्यूनीकरण गर्नका लागि अरू निकायसँग पनि समन्वय गर्ने र आफूले पनि वन उपभोक्ता वन क्षेत्रभित्र के गर्दाखेरि वनलाई वन जोगाउन सकिन्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ।
पत्कर सोर्नकै लागि भनेर केही मान्छेहरूलाई प्रधानमन्त्री स्वरोजगार टाइपको मान्छेहरू राखेर केही ज्याला पनि दियौँ। त्यसको परिणामस्वरूप हाम्रो यो जङ्गलमा चाहिँ गत वर्ष आगोलागी भएन। लगभग लगभग ओडाको धेरै भागमा चाहिँ हाम्रो वनमा चाहिँ डढेलो लाग्नबाट हामीले रोक्न सकेका थियौँ। त्यसैको निरन्तरताको रूपमा यो वर्ष पनि अब अलि बढी अझ प्रभावकारी गरौँ भनेर हामीले सडक किनारबाट सुरु हुन सक्ने सम्भावित डढेलोलाई चुरोट सलाई आदिको प्रयोगबाट चाहिँ सडक प्रयोगकर्ताहरूबाट सुरु हुन सक्ने डढेलोलाई नियन्त्रण गर्ने प्रयास स्वरूप हामीले सडकको दायाँ बायाँ चाहिँ घाँस काट्ने काम गरेका छौँ।
पहाडी क्षेत्रका वनमा डढेलो लाग्ने मुख्य कारण मानवीय असावधानी रहेको तथ्याङ्कले देखाएको छ। कतिपय वनमा जानी जानी डढेलो लगाउने गरिन्छ, तर यस्ता व्यक्तिमाथि कारबाही नहुँदा वनमा डढेलो लाग्नबाट जोगाउन चुनौती बढ्दो छ। यस्तै वनको दिगो व्यवस्थापन र अग्नि रेखा नकोर्दा डढेलो मानव बस्तीमै सल्कने गरेको छ।
डढेलो कसैले आपराधिक किसिमले लगाएको पाइयो भेटियो भने त्यो कानुनी व्यवस्था जुन कानुनमा 60,000 जरिवाना 3 वर्ष कैद वा दुवै सजाय हुने भनेर लेखिएको छ, त्यो चाहिँ निर्मम तरिकाले कारवाही गर्ने।
डढेलोको जोखिमलाई कम गर्ने हिसाबले हामीले सन्देश प्रवाह गरिरहेका छौँ र सँगसँगै मूलत हामीले वनभन्दा पनि अझ बस्तीहरू जोगाउने हिसाबले वनको आगो बस्तीमा नजाओस् र बस्ती वा खेत खलिहानमा लगाएका आगो सल्किएर वनसम्म नजाओस् भन्ने हिसाबले त्यस्ता बस्तीका आसपासका क्षेत्रहरूमा चाहिँ ज्वलनशील वस्तुहरू चाहिँ हटाएर त्यसलाई पहिले हटाएर चाहिँ व्यवस्थापन गर्ने हिसाबले पनि सूचना सम्प्रेषण गरिरहेका छौँ हामीले।
पछिल्लो समयमा जलवायु परिवर्तनले पानीका स्रोत सुक्ने क्रम बढ्दो छ। यस्तोमा मानवीय असावधानीले हुने डढेलोले पानीका मुख्य स्रोत मानिएको वन डढेलोको चपेटामा पर्दै गएको छ। वन डढेलो रोकथाम र पूर्व तयारीसहितको सचेतना आम उपभोक्तामा नपुग्दा हरेक वर्ष डढेलोले वन मात्र होइन, त्यसमा आश्रित वन्यजन्तु र मानवीय क्षति समेत हुने गरेको छ। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठ र सिन्धुपाल्चोकबाट कमला पाखरिनका साथमा केदार शिवाकोटी, दोलखा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। संविधानले मौलिक हक भने पनि नागरिकले स्वास्थ्य सेवा पाउन निकै सास्ती र महँगो मूल्य चुकाउनु परिरहेको छ। उपचारका लागि पालै नपाउने, घन्टौं लाइन बस्नुपर्ने अनि सहज र गुणस्तरीय उपचारको अभाव राज्यका लागि समस्या नै होइन जस्तो बनिरहेको छ। कतिसम्म भने स्वास्थ्य मन्त्रालयले अस्पतालहरूमा सेवाग्राहीको चाप र सहज उपचार दिन भन्दै संघीय अस्पताल तथा प्रतिष्ठानहरूमा सुरु गर्ने निर्णय गरेको दुई सिफ्टको योजना कागजमै सीमित छ। गत साउन 3 गते मन्त्रालयले गरेको पत्राचार 4 गते अस्पतालहरूले पाए पनि तर 8 महिना बितिसक्दा पनि सेवा सुरु भएको छैन। सुरु भएको भनिएका अस्पतालहरूमा पनि भद्रगोल स्थिति छ। अधिकांशले जनशक्तिको समस्या देखाएका छन्। जनशक्ति भएका अस्पतालहरूमा सेवा प्रभावकारी बनाउन मन्त्रालयले पनि चासो दिएको देखिँदैन।
स्वास्थ्य मन्त्रालयले सेवा विस्तार गर्न आदेश मात्रै दिने तर त्यसका लागि चाहने पूर्वाधार, जनशक्ति र बजेट नदिने भएकाले नेपालगञ्जको भेरी अस्पतालले तत्कालै दुई सिफ्टमा ओपिडी सञ्चालन गर्न नसक्ने प्रश्न पारेको छ। जटिल अवस्थाका बिरामीको शल्यक्रिया गरेपछि राख्ने वार्ड र तिनको हेरचाहका लागि चाहिने जनशक्ति समेत अभाव भइरहेका बेला सङ्घको निर्देशन कार्यान्वयन गर्न नसक्ने अस्पताल प्रशासनको जवाब छ।
मेन चाहिने भने चाहिँ म्यान पावर छ, मध्यम स्तरको मेडिकल अफिसर र नर्सिङहरू। अहिले सङ्घीय स्वास्थ्य मन्त्रालयले हामीलाई केही 20-21 जना जति हामीलाई नर्सिङ म्यान पावर दिनुभएको छ। त्यसैले हामीले नयाँ सर्जिकल विङ जसमा बर्न वार्ड पनि छ, नयाँ पोस्ट अपरेटिभ वार्ड, आइसियुलाई नयाँ बिल्डिङमा सिफ्ट गर्ने गर्दैछौँ। तर त्यो पनि अपुग भएको कारणले गर्दाखेरि हामीलाई थप म्यान पावर दिइयो भने हामीले यो चाँडै सञ्चालनमा ल्याउँछौँ।
कर्णालीका कुनै पनि प्रादेशिक अस्पतालले दुई सिफ्टमा ओपिडी सञ्चालन गर्न सकेका छैनन्। त्यसको एउटै कारण जनशक्ति अभाव हो।
जनशक्तिको चरम अभाव खेप्दै आएका कर्णालीका कुनै पनि अस्पतालले दुई सिफ्टमा सेवा दिन सकेका छैनन्। प्रदेशकै सबैभन्दा ठूलो प्रदेश अस्पताल सुर्खेतले जनशक्ति अभावकै कारण दुई सिफ्टमा सेवा प्रवाह गर्न सकेको छैन। दैनिक 600 बढी बिरामी आउने अस्पतालले दुई सिफ्टमा काम भए सेवा प्रवाहमा सहज हुन्छ, तर 225 दरबन्दी रहेको अस्पतालमा जम्मा 165 जना मात्र पदपूर्ति भएको छ।
दुई सिफ्टमै गर्न सके त अत्यन्त राम्रो हुन्थ्यो, तर हाम्रो बाध्यात्मक कारण छ, हामीसँग एकदमै लिमिटेड अथवा चाहिँ सीमित स्रोत र साधनहरू छ। अब एउटा डिपार्टमेन्टको मात्रै कुरो हुँदैन, सञ्चालन गरिसकेपछि सम्पूर्ण डिपार्टमेन्टको हुन्छ, प्रयोगशालाको कुरो हुन्छ, एक्सरेको हुन्छ, भिडियो अल्ट्रासाउन्डको कुरा हुन्छ, सिटी एमआरआईको कुरा हुन्छ। अब एउटा डाक्टरले एउटा बिरामी हेरेर मात्रै हुने कुरा होइन, यो समग्र यथेष्ट होल प्याकेज, हस्पिटलको होल प्याकेज नै दुई सिफ्टमा चाहिँ जानुपर्ने अवस्था आउन सक्छ। त्यस अनुसारको म्यान पावरको व्यवस्था हुनुपर्छ।
त्यसैगरी वीरगञ्जको नारायणी अस्पतालले पनि उपलब्ध उपकरण, जनशक्ति र पूर्वाधार अभाव देखाउँदै स्वास्थ्य मन्त्रालयको निर्देशन कार्यान्वयनमा ल्याउन नसकिएको जवाब दिएको छ।
धेरै सेवाहरू चाहिँ इएचएसबाटै पाइरहनु भएको छ बिरामीहरूले, किन भन्दाखेरि जनशक्ति कम छ। एउटा पुरै यत्रो केन्द्रीय अस्पतालमा रेडियोलोजिस्ट भनेर एकजना मात्रै, त्यो पनि आठौँ तहका रेडियोलोजिस्ट एक्लै चाहिँ भिडियो एक्सरेदेखि लिएर अहिले सिटी केही दिनको लागि बिग्रे पनि सिटी स्क्यान, त्यसै गरी एमआरआई आदि इत्यादि झन्डै दैनिक रूपमा 120 भन्दा बढी युएसजी उहाँले एक्लै गर्नुपर्ने हुन्छ।
उता 50 शैय्याको अस्पताललाई आवश्यक पर्ने आधा जनशक्तिले 200 शैय्या सञ्चालन गरिरहेको झापाको भद्रपुर स्थित प्रादेशिक अस्पतालले स्वास्थ्य मन्त्रीको निर्देशनपछि दुई सिफ्टमा ओपिडी सेवा सुरु गरेको त छ, तर कन्सल्टेन्ट चिकित्सक र मेडिकल अफिसरहरूको अभावमा सेवालाई निरन्तरता दिन भने निकै समस्या छ।
2079 सालसम्म 50 शैय्या रहेको यो अस्पताल स्तर उन्नति हुँदै हाल 200 शैय्या सञ्चालनमा छ। त्यतिबेलै 28 जना कन्सल्टेन्ट चिकित्सक र मेडिकल अफिसरको दरबन्दी रहेकोमा 14 जनाको भरमा चलेको अस्पतालमा शैय्या विस्तार त भएको छ, तर दरबन्दी अनुसारका चिकित्सक छैनन्। एउटै सिफ्टको सेवा सञ्चालन गर्न कठिनाई भइरहेको बेला स्वास्थ्य मन्त्रीको निर्देशन पालना गर्न निकै सकस परिरहेको अस्पताल व्यवस्थापनको गुनासो छ।
अहिले भइराखेको जनशक्तिले र अहिले भइराखेको स्रोत साधनले चाहिँ दुई सिफ्टमा पूर्ण रूपमा चाहिँ ओपिडी चलाउनलाई हामीलाई निकै कठिन भइराखेको अवस्था छ। यद्यपि हामीले अहिले त्यो सेवा चाहिँ सुचारू गरेका छौँ। सीमित जनशक्तिको बावजुद पनि दुई सिफ्टमा ओपिडी चलाउने सेवा चाहिँ हामीले सुरु गरिसकेका छौँ र यसको लागि हामीलाई कठिनाइ चाहिँ धेरै छ। हामीसँग कन्सल्टेन्ट डाक्टरहरू पर्याप्त उपलब्ध हुनुहुन्न, त्यसका साथै मेडिकल अफिसरहरू पनि पर्याप्त उपलब्ध नभएको कारणले गर्दा यो सेवा चलाउन चाहिँ हामीलाई निकै कठिन भएको अवस्था छ।
सरकारले निर्णय गर्ने तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुनै आकलन नगर्ने हो भने समस्या सधैँ यस्तै भइरहन्छ। त्यसैले कुनै पनि निर्णय गर्नु अघि हचुवाको भरमा भन्दा पनि उपलब्ध स्रोत साधन तथा जनशक्तिको पहिचान गरेर मात्र निर्णय लिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।
वसन्त ऋतुको नियमित उडान सुरु नहुँदै रामेछापको मन्थली विमानस्थलबाट सोलुखुम्बुको लुक्ला जाने पर्यटक बढ्न थालेका छन्। चैत 1 गते यता यो विमानस्थल हुँदै 600 भन्दा बढी पर्यटक लुक्ला पुगिसकेका छन्। सरकारले सगरमाथा क्षेत्र भ्रमणमा आएका विदेशी पर्यटकलाई रामेछापको मन्थली विमानस्थलबाट लुक्ला पुर्याउने र ल्याउने व्यवस्था गरेको छ। सोही अनुसार नागरिक उड्डयन प्राधिकरणले चैत दोस्रो सातापछि जेठसम्म र शरद ऋतुको असोजदेखि मङ्सिर 15 सम्म नियमित उडान मार्फत मन्थली विमानस्थलबाट लुक्ला पर्यटक लैजाने र ल्याउने व्यवस्था गरेको छ।
यो वर्षको हिमाली आरोहणको सिजन सुरु भएदेखि पर्यटकको सङ्ख्या बढेका छन् र नियमित रूपमा मन्थलीबाट उडान नसुरु भए तापनि अब काठमाडौँदेखि हुनुपर्ने लुक्लाको उडानमा मौसमको असरलाई निर्मूल गर्नको लागि तपाईँको विगत एक हप्तादेखि पर्यटकहरूलाई यहाँ मन्थली ल्याएर या डाइभर्ट प्लेन या यहीँ पर्यटक झारेर त्यसपछि उहाँहरूलाई समय लुक्लाको उडान सही भएपछि लाने क्रममा लास्ट 6-7 दिनमा हाम्रो यहाँबाट अलमोस्ट दैनिक 20-30 वटा उडान मन्थलीबाटै भयो।
मन्थली विमानस्थललाई प्रयोग गरी सीता, तारा र समिटियरका जहाजहरूले सगरमाथा क्षेत्रको भ्रमणमा आएका विदेशी पर्यटकहरूलाई लुक्ला पुर्याउने र ल्याउने गरेका छन्। एउटा उडान मार्फत 14 देखि 18 जनासम्म पर्यटक मन्थली विमानस्थलबाट लुक्ला पुग्ने गरेका छन्। सिजन सुरु भएपछि बिहानदेखि बेलुकासम्म मौसम खुलेको समयमा दैनिक 60 वटासम्म मन्थली लुक्ला उडान मार्फत 850 जना बढी पर्यटक लुक्ला पुग्ने गरेका छन्। स्थानीय सञ्चार गृहलाई सञ्चालन तथा आत्मनिर्भर बनाउन कोशी प्रदेशका स्थानीय तहले कार्यविधि बनाई लागू गर्ने भएका छन्। आज झापाको वर्तमोडमा कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्य र नेपाल पत्रकार महासंघ प्रदेश समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहले सञ्चार नीति बनाएर काम गर्नुपर्ने माग उठेको थियो। स्थानीय तहका जनप्रतिनिधिहरूले पत्रकार र सञ्चार गृहलाई टेवा पुग्ने सञ्चार नीति बनाई लागू गर्ने प्रतिबद्धता जनाएका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।